नमस्ते सबैजनालाई। आज चाहिँ कार्तिक महिनाको पहिलो दिन अनि हामी चाहिँ यहाँ पास थाप्न आइराखेको अवस्था छ है। मिस्टर अनिल घरती मगरसँग म दुईजना आज चाहिँ थाप्ने अनि हाम्रो यो पासा चाहिँ एक दिन पछाडि झिक्ने कार्यक्रम हुन्छ कि, त्यो भएको हिसाबले चाहिँ भोलितिर पासा झिक्ने, आज चाहिँ थाप्ने कार्यक्रम सुरु भइसक्यो। ल यता थाप्दैन, यहाँ छर्के, यहाँ छर्के बनाइन यता। वेट, पासा थाप्ने कार्यक्रम जारी छ है हाम्रो, सुरु भयो आजको पहिलो पासा हो यो चाहिँ। यसको थापाइ फेरि युनिक छ नि, युनिक मास्टर हो नि मास्टर। पहिलो पासा भयो। ल हेर्दै जाऊँ है त पासा थापाइ कस्तो हुन्छ अनि माछा कतिको लाग्छ। अनि केही भन्नु छ हाम्रो अनिल मगरलाई? केही भन्नु छ कि छैन दर्शक महानुभावहरूलाई?
हाम्रो भिडियो चाहिँ फुल हेरिदिनु होला, मन परे लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला है, त्यही हो। अरू त के भन्ने र,
अनि सब्सक्राइब चाहिँ गर्न भुल्नु भएन है। ल
यति ठाउँमा घोस्ने मान्छे त घोस्ने होला,
ल हाम्रो एउटा पासा यहाँ थाप्ने कुरा भइरहेको छ अनि एउटा उतिर थापिन्छ।
विचार गरौँ कतिको लाग्दो रहेछ। पहिलाको भिडियोमा भाइलाई अलि आउँदैन रहेछ माछा मार्न, थाप्ने तरिका भन्ने कमेन्ट आइरहेको थियो।
अब चाहिँ खुङ्खार थापिन्छ होइन?
अब चाहिँ अब हेरौँ भोलि बिहान माछा मरेपछि हो कि, जे कुरा नै राम्रो भएपछि चाहिँ राम्रै रहेछ भन्ने हो।
सही हो सही। नराम्रो हुँदासम्म जसले पनि बालै दिँदैन होइन, राम्रो भएपछि बल्ल वाउ भन्छ मान्छेले। सही कुरा सही कुरा। यहाँनिर पासा बनाउने कार्यक्रम सुरु छ, जारी छ, भइरहेछ। यो चाहिँ हाम्रो पासा बनाएको दोस्रो भिडियो है हाम्रो अनिलको। पहिलो भिडियोलाई चाहिँ राम्रै माया गरिदिनु भएको छ तपाईँहरूले होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यही माया हौसलाले गर्दाखेरि हामी फेरि आज दोस्रो भिडियो पनि बनाउन भन्ने हिसाबले आएको अवस्था छ यहाँनिर है। त्यस्तो भयो ल। सुरुमा बाहिर राख्ने ढुङ्गा बाँध्न पऱ्यो होइन, त्यो बाहिर बस्छ। त्यसपछि बिस्तारै बिस्तारै अर्को ढुङ्गा, त्यो चाहिँ तल पानी मुनि डुब्ने है। हामीतिर प्रायः चारवटा राख्ने चलन छ ढुङ्गाहरू, आफ्नो आफ्नो ठाउँ अनुसार फरक हुन्छ होइन। हाम्रोतिरको खोला चाहिँ अहिले खाडो अनि अलिक दह्रो छिटो बगेको हुनाले ढुङ्गाहरू चाहिँ अलिक ठुल्ठुलै बाँध्ने चलन छ है हाम्रोतिर, नत्र अलि सल्ल बगेको खोलामा चाहिँ त्यति साह्रो ठुलो ढुङ्गा बाँध्न पर्दैन, अडाउने भए भयो।
टक्कै झिक्ने। ठुल्ठुलो आउनुपर्छ। उहाँले उता नाना त ठुलो।
कोही हाम्रो काका चाहिँ त्यहाँ पारी हुनुहुन्छ है, जाँगरे काका। क्रममा दाउरा भेट्टाएपछि है, दाउरा भेट्टाएपछिको अवस्था झोलाभरि दाउरा भयो। अब चडप पलाएर अब हिँड्नुपर्छ। त्यस्तो बल हाल्दैन नि नआउने हो। दिमाग लगा पासा भन्ने कारण त्यही हो कि बल होइन पासा, बुद्धि लगा बुद्धि। आइडिया। झोल थियो, झोल थियो। पासा थाप्नमा आएको मान्छे दाउरा खोजेर झोला भरिसकेको अवस्था छ है यहाँनिर चाहिँ। यो खोलाले बगाएको, बगाएर लिएर आएको,
मरेको छौ त बाउ।
खोलाले बगाएर लिएर आएको दाउरा चाहिँ एकदम खतरा बोल्छ नि फेरि। त्यही हिसाबले टक्क दाउरा पनि कलेक्सन भयो क्या आज चाहिँ। हनुमानसँग भेट भयो अहिले चाहिँ। उता उता पल्लोमा यस्तो उता। ओए यो त ढुङ्गै छैन त। स्टाइल स्टाइलले पासा थापिरहेको थियो हाम्रो अनिलले।
खतरा स्टाइलमा दिइराखेको भने। ल आजको अनिलको पासा सकियो है।
पासा छ भने माछा लागेको छ, लागेको छ। माछा लागेको। है, हामी बिहान खोलामा आइयो पासा टिप्न।
बिहान 5:30 बजे पछि आइएछ है। है त कति लामो बनाएर रहेछ त। फर्स्ट ब्लड,
ताली
ताली ताली ताली।
ताली बजाऊ, ताली। जुम
यहाँ त्यही त मान्छे यहीँ बसिसक्यो, कहाँ जाउँ।
लाडा होला भने बेलुका यत्तिकै फालिदिएको के फर्स्टै यो हो।
ल आयो है, आयो है, बिग फिस, बिग फिस।
सेतो कत्ले के त्यो भर्खर लागेको छ त यार।
डबल किल माछा त ल है,
ल है, मिठो लाग्ला जस्तो छ माछा चाहिँ, होला जस्तो छ है, केही होला जस्तो छ आजको दिनमा।
ल है, होला जस्तो छ है। नमिस है, नमिस। ल है, फर्ममा छ है, फर्ममा छ माछा त ल है। 1.5 हो आज फिक्स कि 2 हो?
होला जस्तो छ है, होला जस्तो छ।
ल है, ल है, डबल किल।
गयो उता। ए।
डबल हुन्छ कि भनेको डबल मात्र। सानो देखिन्छ त ठुलै रहेछ त्यो त। धेरै लामो बस्छु। ठुलै माछा परि गएको जस्तो छ त यता त, लक्षण हेर्दा त ठुलै माछा परि गएको जस्तो छ त। मान्छे सेम छ त, माछा लागेकै होइन रहेछ नि।
होइन र तेरो।
माछा लाग्यो कि भने यार तल तल त यार। कता त माछाहरू?
जग्छ त्यसमा सबैले।
आधा किलो 600 ग्राम चाहिँ।
पैसा हो नि आजको कमाइ, खाइपी गरेर उब्रेको पैसा।